नमस्कार, हामी आजको एउटा जबरजस्त यथार्थ सामाजिक सञ्जालका विषयमा कुराकानी गर्दैछौँ। यसको प्रयोग, दुरुपयोग, दुर्व्यसन र अत्यावश्यक प्रयोगका विषयमा। अहिले मेटा, युट्युब र त्यससँग जोडिएका अरू सञ्जालहरू, टिकटक भनौँ, फेसबुक भनौँ, युट्युब भनौँ, इन्स्टाग्राम भनौँ अथवा यक्स भनौँ, यी यस्ता माध्यम बने त्यो मान्छेको जीवनशैलीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। विश्वका 8 अरब मान्छेमध्ये 5 अरबभन्दा बढी मानिसहरू यसका भुक्तभोगी छन्, यसको दुर्व्यसनी छन् भन्दा पनि हुन्छ। संसारका टेक कम्पनीहरू यति अभूतपूर्ण रूपमा सफलता हासिल गरेका छन्, अर्थतन्त्रको ठुलो हिस्सा उनीहरूको हातमा रहेको छ। फोर्ब्सको विश्वका सबभन्दा धनाढ्य सूचीहरूको अग्रपङ्क्तिमा हेर्ने हो भने आधाभन्दा बढी टेकसँग सम्बन्धित कम्पनीहरू छन्। त्यसैले आजको यो अर्थतन्त्रको सबैभन्दा केन्द्रीय प्रश्न हो। अहिले विश्वका ठुला ठुला परिवर्तन, आन्दोलन, विद्रोहका लागि मात्रै होइन, देशभित्रका आन्तरिक निर्वाचन र सँगसँगै सत्तापलट र तख्तापलटका लागि पनि यी सामाजिक सञ्जाल सबभन्दा प्रभावी हुने गरेका छन्। नेपालको पछिल्लो 2079 सालको निर्वाचन र त्यसका प्रारम्भिक बाछिटाका कुरा गरौँ अथवा अहिलेको निर्वाचनको अभूतपूर्ण सफलताका कुरा गरौँ, यसको सबभन्दा ठुलो हात चाहिँ एल्गोरिदम र सामाजिक सञ्जालसँग यसको अभ्यस्तता हुने मनोविज्ञान र यसले पार्ने प्रभावसँग सम्बन्धित रहेको छ। तर यसका सकारात्मक प्रभाव मात्रै छैनन्, यसको प्रभावका विषयमा विश्वभरिमा बहस प्रारम्भ भएका छन्। अस्ट्रेलियाले एउटा निश्चित उमेर समूहभन्दा तलको बालबालिकाहरूले यसलाई सञ्चालन गर्न नपाउने, किनभने यसलाई सञ्चालन गरे पश्चात चाहिँ त्यसको दूरगामी रूपमा प्रयोग हुन सक्छ भनेर भनिएको छ। त्यसै गरी फ्रान्सले, त्यस्तै गरी अमेरिकाले पनि यसका विषयमा विभिन्न प्रावधानहरू लागू गरेका छन्। युरोपका अधिकांश देशहरूमा एउटा निश्चित उमेर समूहलाई आधार बनाएर यसका विषयमा चाहिँ नियम कानुनहरू बन्न थालेका छन्। आजको विषय चाहिँ अलि फरक छ। हामी यसको दुर्व्यसनसँग सम्बन्धित चर्चा गर्दैछौँ। अघिल्लो साता मात्रै अमेरिकाको लस एन्जलसको एउटा अदालतमा भएको एउटा ऐतिहासिक फैसला, जुन फैसलाले चाहिँ एकजना किशोरी जो अहिले भर्खर 20 वर्ष पुग्दैछिन्, उनले 6 वर्षको उमेरमा युट्युबको प्रयोग गर्न थालिन्, 9 वर्षको उमेरदेखि उनी इन्स्टाग्रामको प्रयोग गर्न थालिन् र त्यो प्रयोगबाट उनी 10 वर्षको उमेरसम्म नै दुर्व्यसन मात्रै बनिनन्, उनी डिप्रेसनको शिकार बनिन्। त्यो विषयमा उनी अदालती प्रक्रियामा यति लामो समयसम्म छलफल, बहस, विवाद र विमर्श गरिन्। त्यसको आवश्यकता र औचित्य अहिले यस्तो अवस्थामा आइपुग्यो कि त्यो मुद्दामा उनी सफल भइन् र उक्त अदालत र न्यायाधीशहरूले उनको पक्षमा फैसला गरे र फैसलाको विरुद्धमा मेटा र गुगललाई 30 लाख अमेरिकी डलर, अर्थात् नेपालको अहिलेको मुद्राको कुरा गर्ने हो भने झन्डै झन्डै 45 करोड रुपियाँ उनको पक्षमा बिगो तिराइयो। त्यसमध्ये पनि 70% बिगो चाहिँ फेसबुकले तिर्नु पर्यो भने बाँकी रहेको 30% गुगलले तिर्नु पर्यो। यो हाम्रा लागि नजिर हो कि होइन, तर हाम्रा लागि चर्चायोग्य विषय हो। यसकै विषयमा अल जजिरामा प्रकाशित भएको एउटा आलेख, जसलाई नयाँ पत्रिकामा अनुवाद गरिएको छ, उक्त आलेख सारा समीमले लेखेकी हुन्। उनी जलवायु परिवर्तन सम्बन्धी विज्ञ त हुन् नै, सँगसँगै डाटा सम्बन्धी उनले अनुसन्धान पनि गरिरहेका छन्। प्रस्तुत छ उक्त लेखको संशोधित, परिष्कृत र अनुदित अंश यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। मेटा र युट्युब विरुद्ध ऐतिहासिक फैसलाको अर्थ। विज्ञले मेटा र युट्युब जस्ता बिग टेकको विपक्षमा भएको फैसलालाई सुर्तीजन्य कम्पनी विरुद्ध भएको ऐतिहासिक फैसला जस्तै मानेका छन्। अमेरिकाको लस एन्जलसको एउटा अदालतले आम नागरिकद्वारा दायर एउटा ऐतिहासिक मुद्दामा फैसला गर्दै अल्फाबेटको गुगल र मेटाको फेसबुकले युवालाई आफ्नो प्लेटफर्ममा जानाजान दुर्व्यसन कसरी बनाउन सक्दछन् त्यसका विरुद्धमा विस्तृत रूपमा व्याख्या गरेको छ। त्यसका लागि ती कम्पनीहरूले क्षतिपूर्ति तिर्नुपर्ने फैसला पनि अदालतले गरेको छ। फैसलापछि सामाजिक सञ्जाल प्रयोगले आफ्ना बालबच्चाहरूलाई हानि पुर्याएको दावी गर्ने अभियानकर्ताहरू तथा अभिभावकहरूले उक्त निर्णय गर्ने निर्णायक मण्डलको निर्णयको खुलेरै स्वागत गरेका छन्। त्यो निर्णयको एउटा मुद्दाको अन्त्यमा आएको प्रसङ्गमा भनिएको छ, जसमा मुद्दा दायर गर्ने वादीको कानुनी टोलीले गुगल र फेसबुक आफ्नो प्लेटफर्मको डिजाइन नै लत लाग्ने गरी बनाएको र उनीहरूले क्षतिपूर्ति तिर्नुपर्ने तर्क त्यसमा गरेका थिए। किनभने त्यो प्रयोग मात्रै होइन, त्यसको यति दुर्व्यसन बनाउने किसिमको प्रयोग छ, त्यसका विरुद्धमा दाबी यस्तो प्रमाणसहित थियो, त्यसले क्षतिपूर्तिमा लग्यो। यो मुद्दाकी वादी 20 वर्षीय महिला हुन्, जसले लस एन्जलस काउन्टी स्थित क्यालिफोर्निया राज्यको सर्वोच्च अदालतमा उनको नाम सुरुवाती अक्षरबाट केजीएम भनेर उल्लेख गरिएको छ। केजीएमले मुद्दाका सम्बन्धमा अस्ति फेब्रुअरीमा गवाही दिएकी थिइन्, जसमा उनले सामाजिक सञ्जालको प्रारम्भिक प्रयोगले त्यसको लत बसाएको र अन्ततः डिप्रेसन तथा आत्महत्या जस्ता विचार मनमा पटक पटक आएको पनि उनले बयानका क्रममा उजुरीमै आरोप लगाएकी छिन्। साथै अधिक सामाजिक सञ्जाल प्रयोगले शरीरमा डिस्मोफिया, जुन डाक्टरहरूले निदान गरेको अवस्था छ र त्यस्तो पटक पटक उनलाई भएको पनि उनले बताएकी छिन्। फेब्रुअरीमा केजीएमले बताएअनुसार उनले 6 वर्षको उमेरमा युट्युब र 9 वर्षको उमेरमा इन्स्टाग्राम प्रयोग गर्न थालेकी थिइन्। प्राथमिक विद्यालय पुरा गर्दासम्ममा उनले युट्युबमा 284वटा भिडियो पोस्ट गर्न भ्याइसकेकी थिइन्। वादीले अदालतमा भनिन्, बिस्तारै पुरै समय सामाजिक सञ्जालमा बिताउन थालेसँगै मेरो परिवारसँगको सम्पर्क पुरै विच्छेद जस्तो भयो। उनमा 10 वर्ष पुग्दासम्ममा एन्जाइटी र डिप्रेसनका लक्षणहरू देखिन थाले, जुन पछि पुष्टि पनि भयो। केजीएमका अनुसार उनले प्लेटफर्म मार्फत लाइक समेत किन्न थालेकी थिइन्, जसमा उनले अन्य व्यक्तिका तस्बिरहरूमा लाइक गरे बापत उनका सामग्रीमा धेरै लाइक प्राप्त हुने गर्दथ्यो। केजीएमका अनुसार यो लगायतका अन्य धेरै सुविधालाई वकिलहरूले कम्पनीले जानाजानी लत लाग्ने गरी डिजाइन गरिएको बताएका थिए। वादीलाई यही लतका कारण विद्यालयमा पनि शौचालय गएर नोटिफिकेसन हेर्ने बानी परेको थियो। वादीले सन् 2019मा 6 महिनासम्म परामर्श लिएकी चिकित्सक भिक्टोरिया वकले पनि यस मुद्दाका क्रममा फेब्रुअरीमा बयान दिएकी थिइन्। उनका अनुसार पनि केजीएमको सामाजिक सञ्जालले प्रयोग र आफूप्रतिको सोच एक अर्कासँग गाँसिएको थियो र अनलाइनका सामग्रीहरूले उनलाई प्रभावित बनाइरहेका थिए। जुरीले इन्स्टाग्रामको डिजाइन वा सञ्जालमा यसको सञ्चालन कम्पनी मेटाले लापरवाही गरेको पाएका थिए र यो लापरवाही वादीलाई हानि पुर्याउन पर्याप्त कारण भएको पाइएको बताइएका छन्। यही सन्दर्भमा इन्स्टाग्राम प्रयोगका खतरा बारेमा प्रयोगकर्ताहरूलाई पर्याप्त चेतावनी दिन असफल भएकोमा जुरीले मेटा जिम्मेवार रहेको बताएको छ। जुरीले गुगलले युट्युब डिजाइन वा सञ्जाल गर्ने कुरामा लापरवाही गरेको र त्यो वादीलाई हानि पुर्याउन पर्याप्त कारण भएको पाइएको छ। युट्युबका खतराबारे प्रयोगकर्ताहरूलाई पर्याप्त रूपमा चेतावनी दिन असफल भएकोमा गुगललाई जिम्मेवार देखाइएको थियो। जिम्मेवार मात्रै होइन, यसका लागि गुगल नै मुख्य जिम्मेवार देखाइएको थियो, तर क्षतिपूर्ति चाहिँ फेसबुकलाई बढी तिराइयो, किनभने त्यो मुख्य प्लेटफर्म हो। अधिकांश जुरी सदस्यहरूले माथिको निष्कर्षमा सहमति जनाएर वादीलाई पुगेको क्षतिका लागि 30 लाख अमेरिकी डलर क्षतिपूर्ति प्रदान गर्नुपर्ने निर्णय गरेका छन्। कम्पनीहरूले आफ्नो प्लेटफर्म प्रयोग गरेर बालबालिकाहरूलाई हानि पुर्याउँदा द्वेष, दमन वा धोखाधडीका साथमा काम गरेको निर्णय गरेपछि जुरी सदस्यहरूले पछि कम्पनी विरुद्ध अलग 30 लाख दण्डात्मक क्षतिपूर्ति सिफारिस गरे। कुल क्षतिको 70% लागि मेटा उत्तरदायी हुनेछ भने बाँकीका लागि गुगल जवाबदेही हुनेछ। न्यायाधीशले यसलाई मुद्दाको अन्तिम निर्णय अझै गरिसकेका छैनन् र औपचारिक निर्णय कहिले हुन्छ भन्ने कुरा पनि अझै अनिश्चित नै रहेको छ। यो निर्णय अहिले सामान्य रूपमा बुझिए भन्दा धेरै महत्त्वपूर्ण र जटिल छ। यसले सामाजिक सञ्जाल कम्पनीद्वारा हानि पुर्याइएका थप व्यक्तिद्वारा क्षतिपूर्ति दाबीको ढोका खुल्नेछ। आइरिस काउन्सिल अफ सिभिल लिबर्टिजका वरिष्ठ फेलो जोनी रायले बताएका छन्। रायनका अनुसार अब अमेरिका र युरोपेली सङ्घहरूमा सामाजिक सञ्जाल कम्पनीहरूले झनै ठुला कानुनी जोखिम सामना गर्न थाल्नेछन्, किनभने यिनले सिफारिस गर्ने एल्गोरिदम र संवेदनशील व्यक्तिहरूका डेटामा निर्भर गर्दछ, जसले प्रशोधन गैरकानुनी हुन सक्दछ। कैयौँ विज्ञहरूले यो फैसलालाई बिग टेक विरुद्धको सुर्तीजन्य कम्पनी विरुद्ध भएको ऐतिहासिक फैसलासँग पनि तुलना गरेर हेरेका छन्। लामो समयको अस्वीकृतिपछि सुर्तीजन्य उद्योगले अन्ततः आफ्नो उत्पादन हानिकारक भएको मात्रै नभई यसबारे उनीहरूलाई पहिल्यैदेखि थाहा भएको स्वीकार्नु परेको थियो। त्यसैगरी लन्डनको गोल्ड स्मिथ स्थित विश्वविद्यालयका प्राध्यापक रोजालिङ गिलले पनि यसका विषयमा बताएकी छिन्। सारा समिम चाहिँ जलवायु परिवर्तन र अन्तर्क्रियात्मक डेटा विषयमा लेख्छिन्। यो यति महत्त्वपूर्ण सन्दर्भ हो कि अल जजिराले यसलाई उठायो र नेपालीमा यसलाई नयाँ पत्रिकाले अनुवाद गर्यो र त्यसको सम्पादित अंश हामीले आज किन सविस्तार रूपमा व्याख्या गर्नु पर्यो प्रसङ्गसहित भने हामीमा पनि हाम्रो परिवारका सदस्यहरू, बालबालिकाहरू बिहान सबेरमा मोबाइलबाटै आफ्नो जीवनशैली सुरुवात गर्ने, खाना खाँदा समेत तोते बोली फुटेको हुँदैन तर मोबाइलको डिभाइसमै भर पर्ने र सुत्ने बेलामा पनि त्यही डिभाइस हुनुपर्ने, गृह कार्य गर्दाखेरि पनि त्यही डिभाइसलाई छेउमा राख्ने, गीत नसुनिकन निन्द्रा नपर्ने किसिमको सबै उमेर समूहमा यसको प्रभाव परेको छ। फेरि यसको एल्गोरिदम यति विचित्रको हुन्छ, तपाईँले जे कुरा मन पराउनु भयो त्यही कुरा तपाईँका समूह पस्किन्छ। तपाईँले कुनै पनि रेस्टुरेन्टमा जानु पर्यो भने जुन परिकार खानुभयो भोलिपल्टदेखि त्यही परिकार त्यसका विषयमा चाहिँ तपाईँलाई सिफारिस आउन थाल्छ। तपाईँले जे कुराकानी गर्नुभयो त्यो कुराकानी डिभाइसले टिप्छ। त्यति व्यवस्थित ढङ्गबाट यसलाई एल्गोरिदम बनाइएको छ। फेसबुकमा बिहान तपाईँले सबेरमा जन्मदिनको शुभकामना भनेर कसैलाई लेख्नुभयो भने सबै जन्मदिन भएका मान्छेहरूको सिफारिस आउँछ। कुनै घृणाजन्य तपाईँले समाचार हेर्नुभयो भने त्यसकै बाढी लाग्छ। सुमधुर सङ्गीतको श्रवण गर्नु पर्यो भने तिनै सङ्गीतहरू मात्रै लाग्छ र यस्तो लाग्छ संसार तपाईँले जे हेर्नुभयो त्यस्तै मात्रै छ। भयङ्कर विद्रोह र विप्लव हेर्नुभयो भने त्यही मात्रै संसार जस्तो लाग्छ। कसैप्रति अतिरिक्त अनुराग हुनु, कसैप्रति असाध्यै वितृष्णा हुनु र यस्ता किसिमका अवस्था सिर्जना हुनुका पछाडि सामाजिक सञ्जालको कुलत चाहिँ सबभन्दा ठुलो कारण थियो र नै संसारका अधिकांश देशहरूले, अस्ट्रेलियाले सम्भवतः 16 वर्ष उमेरलाई एउटा उमेर बनाएको छ, त्यसभन्दा कम उमेर समूहमा सामाजिक सञ्जालमा प्रवेश गर्न नपाइने। अमेरिकाले 13 वर्ष उमेर बनाएको छ, फ्रान्सले पनि एउटा निश्चित उमेर बनाएको छ। विश्वका अधिकांश समयले एउटा बालिग उमेरलाई पुग्नुभन्दा अगाडिसम्म चाहिँ सामाजिक सञ्जालको दुर्व्यसनभन्दा अलग राखेका छन्। हामीले पनि नयाँ सरकारले अब यसका लागि चाहिँ आवश्यक नीति नियम तर्जुमा गर्न विलम्ब भइसक्यो, किनभने यो एउटा यस्तो नजिर हो, त्यो नजिरले हामीलाई मथिङ्गल हल्लाउने मात्रै होइन, यसलाई पुनर्विचार गर्न प्रेरित गर्नेछ। तपाईँहरूले पनि सामाजिक सञ्जालको प्रयोग, दुरुपयोग, लत र दुर्व्यसनबाट आफू भुक्तभोगी भएको अथवा अरू भुक्तभोगी भएको देख्नु भोग्नु भएका कस्ता उदाहरणहरू छन्, कृपया कमेन्ट गर्नुहोला। नमस्कार।